भइरहेको यो आर्थिक समस्या समाधान गर्नका लागि सदस्य राष्ट्रहरूका बीचमा छलफलमा केन्द्रित थियो। खास गरी विगतमा जुन ढङ्गबाट लगानी डब्लुएचओमा प्राप्त हुने स्थिति हो, त्यो घटेको स्थिति छ। त्यसलाई मेन्टेन गर्नका लागि सदस्यता शुल्क वृद्धि गर्नेदेखि लिएर जुन लगानी हुँदै आएको थियो ती सम्बन्धित राष्ट्रहरूलाई त्यही ढङ्गबाट लगानी गर्नका निम्ति आधिकारिक रूपमा यो महासभाले अनुरोध गरेको स्थिति छ। खास गरी यो एसेम्ब्ली सकिसकेको छैन। यो चाहिँ यसका प्रक्रियाहरू विभिन्न पक्षका विषयगत छलफलहरू निरन्तर जारी रहिरहेको स्थिति छ। लगानी जुटाउने, व्यवस्थित ढङ्गबाट आर्थिक पक्षमा मजबुत हुने सदस्य राष्ट्रहरूबाट चाहिँ थप लगानीका निम्ति कोसिस गर्ने कामहरू भइरहेको स्थिति छ। खास गरी अहिले डब्लुएचओले पेन्डामिक भएको अवस्थामा, महामारी भएको अवस्थामा जुन देश महामारीबाट बढी प्रभावित हुन्छ त्यो देशलाई डब्लुएचओबाटै आधिकारिक रूपमा सहयोग पुर्याउने गरी नीतिगत व्यवस्थाको प्रस्ताव डब्लुएचओले सर्वसम्मतिबाट पास गरेको छ। त्यसबाट हाम्रा जस्ता विपन्न राष्ट्रहरूलाई प्रत्यक्ष लाभ पुग्ने स्थिति देखिन्छ। अहिलेसम्म चाहिँ पेन्डामिक भएको अवस्थामा अनिवार्य ढङ्गबाट डब्लुएचओले सहयोग गर्नुपर्ने अवस्था बनेको थिएन। यो महासभापछि महामारी भएको मुलुकमा अनिवार्य रूपमा डब्लुएचओले सहयोग प्रदान गर्ने स्थिति यो प्रस्ताव पास भएपछि बनेको छ। यो एउटा उपलब्धि हो जस्तो मलाई लाग्छ। अन्य थुप्रै विषयहरूमा पनि त्यहाँ छलफल भइरहेको स्थिति छ। हामीहरूले धेरै लामो समय पछाडि यो चाहिँ नेपालको परिस्थितिसँग जोडेर नेपाल मात्रै होइन, अन्तर्राष्ट्रिय बजारमा अन्य देशहरूमा कामदार पठाउने मुलुकहरूले जुन आफ्ना नागरिकहरूमाथि भएको स्वास्थ्य समस्याको जुन विकराल स्थिति छ त्यसलाई हल गर्नका निम्ति हामीले आगामी वर्ष जुन रोजगारदाता राष्ट्र हो त्यो राष्ट्रमा श्रम गर्न गएका जुनसुकै देशका नागरिकहरूको स्वास्थ्यको सम्पूर्ण जिम्मा रोजगारदाता राष्ट्रले लिनु पर्ने प्रस्ताव नेपालले आगामी वर्ष लाने गरी तयारी गरेको छ। हामीले यो पटक नै त्यो जानकारी गराएका छौँ। यो वर्षभरि त्यसको प्रक्रिया अगाडि बढ्नेछ र नेपाल प्रस्तावक भएर श्रम भिसा अन्तर्गत जुनसुकै देशमा गएका जुनसुकै देशका नागरिकहरूको स्वास्थ्यको सम्पूर्ण जिम्मा रोजगारदाता राष्ट्रले लिनुपर्ने व्यवस्थाका निम्ति नेपालले चाहिँ प्रस्ताव गर्दैछ। त्यो प्रस्तावको हामीले तयारी गरेका छौँ। यो प्रस्ताव डब्लुएचओबाट पास हुने स्थिति बन्यो भने यहाँ जानुभन्दा पहिला, त्यहाँ गइसकेपछि र फर्कँदा स्वास्थ्य सहयोग अथवा स्वास्थ्य अवस्थाका बारेमा सम्बन्धित राष्ट्रले नै जानकारी गराउने स्थिति बन्छ। हामी कहाँ चाहिँ उपचार नपाएर फर्केर आउनु परेको स्थिति छ। कति चाहिँ हस्पिटलमा उपचार गर्दा खर्चको अभावका कारणले पूर्ण रूपमा उपचार नहुने स्थिति बनेको छ। कतिपयको उपचार नपाएर मृत्यु भएको स्थिति बनेको छ। कतिपयलाई चाहिँ मृत्यु भइसकेपछि सब आफ्नो देशमा पठाउन नसक्ने स्थिति बनेको छ। अब एकदमै शक्ति अथवा क्षमता हुँदासम्म काम गर्ने, अब उमेर ढल्किसकेपछि अनि रोग बोकेर आउनुपर्ने जुन खालको स्थिति छ, बाध्यता छ, त्यसलाई अन्त्य गर्नका निम्ति श्रम गर्न गएको देशले नै उसको स्वास्थ्यको सम्पूर्ण जिम्मा अनिवार्य रूपमा लिनुपर्ने स्थिति बनाउनका निम्ति हामीले प्रस्ताव लान खोजिरहेका छौँ। खास गरी महासभामा सहभागी भएर फर्कने मात्रै होइन, WHO को नीतिगत विषयमा नेपालले अब सक्रिय भएर भाग लिन जरुरी छ। यो चाहिँ त्यहाँ केही मतलब मित्र राष्ट्रसँग अथवा अरू विभिन्न देशका महत्त्वपूर्ण व्यक्तिहरूसँग बाइल्याटरल भेटघाट गर्ने, अहिले चलिरहेको WHO को प्रबन्धभित्र के लाभ लिन सकिन्छ त्यसका निम्ति मात्रै प्रयत्न गर्ने विषय सँगसँगै हामीहरूले WHO को नीतिगत प्रबन्धलाई फराकिलो बनाउने, हाम्रो देशको सन्दर्भसँग जोड्ने गरी त्यसलाई अगाडि लिएर जाने र हाम्रो जुन खालको वैदेशिक रोजगारीमा जानुपर्ने स्थिति छ, वैदेशिक रोजगारीमा गएको नागरिकले उचित स्वास्थ्य उपचार प्राप्त नगरेर चाहिँ व्यवस्था गरिने जुन स्थिति छ त्यो अन्त्य गर्नका निम्ति हामीले प्रस्ताव लान लागेका हौँ। यो प्रस्ताव WHO का धेरै सदस्य राष्ट्रहरू आवश्यक छ र नेपालले यसको नेतृत्व गर्नेछ र आगामी वर्ष यो प्रस्तावलाई चाहिँ आधिकारिकता प्रदान गर्ने गरी नेपाल अगाडि बढ्ने कुरा म यो पत्रकार मित्रहरूको बिचमा म राख्न चाहन्छु। त्यसपछि हामीले विभिन्न मित्र राष्ट्रहरूसँग सम्बन्धलाई चाहिँ प्रगाढ बनाउने गरी हामीले त्यहाँ भेटघाट गरेका छौँ। मित्र राष्ट्र भारतको प्रतिनिधिमण्डलसँग हामीले भेटेर द्विपक्षीय कुराकानी गरेका छौँ र भारतसँग स्वास्थ्यसँग सम्बन्धित जति पनि विषयहरू छन् ती विषयहरूमा दुई देश बिचमा सम्झौता गर्ने गरी अगाडि बढ्ने कुरा भएको छ। सबै पक्षका विषयहरूलाई समझदारी गरेर आपसमा सम्झौता गरेर नेपालको स्वास्थ्य क्षेत्रमा सहयोग आदान प्रदान गर्ने हाम्रो छलफल भएको छ। त्यसले छिट्टै नै आधिकारिकता प्राप्त गर्नेछ। मित्र राष्ट्र चीनको प्रतिनिधि मण्डलसँग पनि हामीले भेटघाट गरेर फर्किएका छौँ। त्यसपछि मित्र राष्ट्र बेलायतको प्रतिनिधि मण्डल त्यहाँको स्वास्थ्य उपमन्त्रीज्यूसँग भेटघाट गरेर हामीले द्विपक्षीय सहयोग आदान प्रदान गर्ने विषय राखेका छौँ। यो WHO को केन्द्रीय कार्यालय रहेको अथवा अहिले WHO को सम्मेलन भएको देश स्विजरल्यान्डसँग पनि हामीले चाहिँ विभिन्न विषयमा छलफल गरेका छौँ। त्यहाँको औषधि निकै विश्वसनीय मानिने रहेछ। नेपालले उत्पादन नगर्ने आयात गर्ने औषधिहरूका बारेमा हामीले आपसी समझदारी गरेर अगाडि बढ्न सकिन्छ कि त्यसको प्रारम्भिक गृह कार्य हामीले सुरुवात गरेको स्थिति छ। त्यसपछि बङ्गलादेश, श्रीलङ्का, मालदिप्स, नर्वे लगायत अन्य देशहरूसँगको प्रतिनिधि मण्डलसँग पनि हामीहरूको भेटघाट भएको छ र आपसी हितका कुराहरू हामीले गरेका छौँ। यसलाई निरन्तरता दिएर अगाडि बढ्ने गरी कुराहरू भएको म यहाँको बिचमा राख्न चाहन्छु। खास गरी चाहिँ WHO एउटा साझा मञ्च हो। त्यो मञ्चमा साझा विषयहरूका बारेमा छलफल हुने गर्छ। खास गरी नेपालले आफ्नो परिस्थिति र अन्य नेपालकै आर्थिक हैसियतमा रहेका देशहरूको स्वास्थ्य सम्बन्धी विषयहरूलाई उठान गर्ने र त्यसको नेतृत्व गर्ने गरी आगामी दिनमा अझ व्यवस्थित ढङ्गबाट अगाडि बढ्नेछ। खास गरी क्लाइमेट हेल्थको बारेमा डब्लुएचओमा व्यापक ढङ्गबाट छलफल भइरहेको स्थिति छ। त्यहाँ बोल्ने वक्ताहरू कसैले पनि यो क्लाइमेट हेल्थको विषय छुटाउनु भएको स्थिति छैन। त्यसैले यो क्लाइमेट हेल्थको विषयमा पनि डब्लुएचओको सम्मेलनले महत्त्वपूर्ण निर्णय गर्नेछ भन्ने मैले विश्वास लिएको छु। नेपालले आगामी वर्ष क्लाइमेट हेल्थ समिट नेपालमा गर्ने प्रस्ताव गरेको छ। मलाई लाग्छ डब्लुएचओ को नेतृत्वसँग डिजीसँग अरू अरू जिम्मेवार व्यक्तिहरूसँग कुराकानी गर्दा उहाँहरूले त्यसलाई सकारात्मक ढङ्गले लिनुभएको छ। चाहिँ हाम्रो चाहिँ माउन्टेनियस कन्ट्री भएको कारणले यसका स्वास्थ्य समस्याहरू भिन्न ढङ्गका हुन्छन्। हाम्रो चाहिँ क्लाइमेटका कारणले स्वास्थ्यमा उत्पन्न भएका समस्याहरूको प्रकृति पनि अरूभन्दा केही हदसम्म फरक रहेको स्थिति छ। यो सबै कुरा जोडेर हामीले इन्टरनेसनल क्लाइमेट हेल्थ समिट नेपालमा गर्ने प्रस्ताव गरेका छौँ र यो चाहिँ डब्लुएचओको समर्थनमा अगाडि बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यो लगायत हामीले चाहिँ नेपाली नियोगमा डब्लुएचओसँग निरन्तर संवाद गर्ने गरी संयन्त्र विकास गरेर हामी अगाडि बढ्नेछौँ र यो अहिलेको WHO सम्मेलनमा हाम्रो सहभागिता केही फरक विषयहरूसहित उपलब्धिमूलक रहेको हामीले महसुस गरेका छौँ। यसलाई अब निरन्तर फलोअप गर्न जरुरी छ, व्यवस्थित ढङ्गले अगाडि लान जरुरी छ। हामीले त्यसको लागि काम गर्ने कुरा म यहाँको बिचमा अनुरोध गर्न चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा पनि चाहिँ हामीले उपलब्धिका रूपमा प्राप्त गरेका छौँ। हामीले जुन सुर्तीजन्य पदार्थहरू सम्बन्धी जुन निर्णय नेपालमा हामीले गरेका थियौँ, त्यो निर्णय संसारमै पहिलो रहेछ। त्यो सिगरेटको बट्टाको खोलमा पूर्ण रूपमा चेतनामूलक चित्र प्रकाशित गर्ने जुन हाम्रो निर्णय छ, त्यसले संसारभरि प्रशंसा पाएको स्थिति छ। डब्लुएचओले हामीलाई त्यस निम्ति प्रोत्साहित गर्नका निम्ति सम्मान हामीलाई दिएको थियो, पुरस्कार दिएको थियो। संसारका अरू देशहरूले विभिन्न शीर्षकमा पुरस्कार छ र हामीले टोबाको कन्ट्रोलमा, सुर्तीजन्य पदार्थ नियन्त्रणमा सचेतना अभिवृद्धि गर्ने काममा संसारमै उदाहरणीय काम गरेको भनेर डब्लुएचओले हामीलाई पुरस्कृत गरेको स्थिति छ। त्यो चाहिँ हाम्रो देश पुरस्कृत भएको हो, आम नेपाली पुरस्कृत भएको स्थिति हो। त्यो विषय संसारभरि प्रशंसनीय बनेको कुरा पनि म यहाँको बिचमा राख्न चाहन्छु। विदेशीहरूलाई पनि संसारले अरू मित्र राष्ट्रहरूले सकारात्मक ढङ्गबाट बुझेको र सहयोगका निम्ति उहाँहरू सकारात्मक रहेको स्थिति पनि म यहाँको बिचमा राख्न चाहन्छु। र जुन अब यो इन्टरनेसनल फन्डिङ नेपालमा घटेको अथवा डब्लुएचओमा या संसारका सबै देशहरूमा जुन सहयोग घटेको जुन खालको स्थिति छ, त्यसलाई हामीले मेकअप गर्नका निम्ति हामीले आन्तरिक लगानी बढाउनु पर्ने स्थिति छ, नयाँ नेटवर्कको विकास गर्नुपर्ने स्थिति छ। सरकार टु सरकार मात्रै होइन, यो फाउन्डेसन अथवा अरू सहयोगी व्यक्तिहरूसँग पनि जोडिएर हामीले सहयोग लिनुपर्ने स्थिति छ। सहयोगका निम्ति हामीले नयाँ क्षेत्रको खोजी गर्नुपर्ने स्थिति छ। अहिले हामीले त्यो महासभामा भाग लिने सन्दर्भमा हामीले फाउन्डेसनका धेरै व्यक्तिहरूलाई पनि भेटघाट गरेका छौँ। स्वास्थ्य क्षेत्रमा सहयोग पुर्याउनु हुने अन्य सहयोगीहरूलाई पनि भेटघाट गरेर नेपालसँग जोड्ने हाम्रो प्रयत्न निरन्तर जारी रहनेछ। उहाँहरूले रेकग्नाइज गर्नुभएको, सम्मान चाहिँ दिनुभएको हो। उहाँहरूले त्यसको लागि सर्टिफिकेट दिनुभएको छ, एउटा मेडल जस्तो छ, त्यसलाई हामीले स्वास्थ्य मन्त्रालयमा सुरक्षित राख्नेछौँ। अब त्यो आर्थिक विषय पनि भएको भए हामीले कोषमै राख्ने थियौँ, त्यस्तो खालको होइन, यो खालि सम्मान व्यक्त भएको, संसारले यसलाई एप्रिसिएट गरेको छ, तपाईँहरूले उल्लेखनीय काम गर्नुभयो, हामीलाई चाहिँ प्रोत्साहित गर्ने विषय मात्रै छ। मतलब डब्लुएचओको सर्वमान्य मान्यता जस्तै छ होइन। यो चाहिँ अधिक कर लगाउने, सुर्तीजन्य पदार्थमा, मदिराजन्य पदार्थमा, स्वास्थ्यलाई प्रतिकूल असर गर्ने सबै चिजबिजहरूमा कर लगाऊ भन्ने डब्लुएचओको भनाइ छ। अब त्यो चाहिँ नेपालमा न्यून भयो भन्ने कुरा पनि हामीले नै त्यसभन्दा अगाडि निरन्तर रूपमा उठाइरहेको स्थिति छ। स्वास्थ्य मन्त्रालयले अर्थ मन्त्रालयलाई प्रस्ताव गरेको छ, सुर्तीजन्य पदार्थमा कर बढाउनुपर्छ, मदिराजन्य पदार्थमा कर बढाउनुपर्छ, स्वास्थ्य करको सम्पूर्ण रूपमा बिमा कोषलाई दिनुपर्छ। हामीले सुगर यो चिनीजन्य पदार्थमा कर लगाउनुपर्छ पनि हामीले प्रस्ताव गरेका छौँ। यो चाहिँ स्वास्थ्यलाई प्रतिकूल असर गर्ने सबैमा कर लगाउनुपर्छ भनेर स्वास्थ्य मन्त्रालयले अर्थ मन्त्रालयले लिखित रूपमा प्रस्ताव गरेर पठाएको स्थिति छ। त्यसैले यो पटकको बजेटमा त्यस क्षेत्रमा केही न केही प्रगति हुन्छ भन्ने हाम्रो विश्वास छ। त्यसैले यो स्वास्थ्य मन्त्रालयकै चाहिँ यो धारणा, त्यसैले यसमा हामीले नेपालमा निरन्तर पैरवी गरिरहेको स्थिति छ। अब WHO को संसारव्यापी मान्यता चाहिँ यो मदिराजन्य, सुर्तीजन्य र अन्य चाहिँ स्वास्थ्यमा प्रतिकूल असर गर्ने सबैमाथि कर लगाउनु भन्ने छ। WHO को मान्यता मात्रै होइन, यो हाम्रो पनि मान्यता हो। स्वास्थ्य मन्त्रालयले यो कुरा निरन्तर गरिरहेको छ। आधिकारिक रूपमा स्वास्थ्यले अर्थलाई पत्र लेखेर यी विषयमा कर बढाउन आवश्यक छ र त्यो सबै रकम चाहिँ बिमा कोषलाई दिनुपर्छ भनेर हामीले आधिकारिक रूपमा मन्त्रालयबाट अर्थ मन्त्रालयलाई पठाएको स्थिति छ। अहिले त त्यहाँ त सबैको कुरा नै के छ भने अब इन्टरनेसनल फन्ड चाहिँ घटेको होइन, विशेष गरी चाहिँ अब अमेरिकी लगानी कम भन्ने कुरा नै सबभन्दा बढी चासो र सरकारको विषय बनेको छ। अब अमेरिकी त्यहाँ सहभागिता नभएको स्थिति हो र चाहिँ सबैले अनुरोध गरेको अवस्था छ। यो चाहिँ मानवीयतासँग जोडिएको विषय हो, त्यसैले यसमा पुर्याउँदै आएको योगदान नघटाउनुहोस् भनेर WHOका सबै सदस्य राष्ट्रहरूले भनिरहेको स्थिति छ। अब यो फन्डिङ बढाउने कुरामा चाहिँ सदस्य राष्ट्रहरूले योगदान पुर्याउँदै आएको जुन रकम छ त्यसमा 20% बढाउने प्रस्ताव त्यहाँ आएको स्थिति छ। अब त्यो प्रस्ताव कसरी टुप्पो लाग्छ त्यो चाहिँ हेर्न बाँकी छ। जसले अधिक लगानी योगदान पुर्याइरहेका थिए ती राष्ट्रहरूलाई चाहिँ थप योगदान पुर्याउनका निम्ति आधिकारिक रूपमा WHOले अनुरोध गरिरहेको स्थिति छ। स्विजरल्यान्डले पहिलेभन्दा थप दोहोरै सहयोग पुर्याउने घोषणा गरेको स्थिति छ। केही राष्ट्रहरूले पहिलेभन्दा बढी सहयोग गर्ने कमिटमेन्ट प्रतिबद्धता व्यक्त गरेको स्थिति पनि छ। केही राष्ट्रहरू जति गर्दै आएका छन् त्यसमै नघटाउने गरी प्रतिबद्धता व्यक्त गरेको स्थिति छ। केही राष्ट्रहरूले घटाएको स्थिति पनि छ। त्यसैले समग्रतामा WHOले चाहिँ यो मानवीय विषय हो, यो सीमा भित्र सीमित हुँदैन। यो चाहिँ मान्छेको चहराइरहेको ठाउँमा मलम लगाउने विषय हो। यसलाई मानवीय पक्षबाट हेर्नुपर्छ। चाहिँ यो डिफेन्सको सेक्टरमा, सैन्य क्षेत्रमा होइन, स्वास्थ्य क्षेत्रमा लगानी बढाऊ भनेर सबैलाई भनिरहेको छ।